हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल भुटेको रायोको सागको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एक मुठा फ्रेस रायोको सागलाई लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार धेरै थोरै कति बनाउनु मन लाग्छ त्यो अनुसार लिनुहोला। तर यो रायोको साग चाहिँ पाक्दा घट्छ। हेर्नुहोस् त, यसलाई चाहिँ मैले आफूलाई मनपर्ने साइजमा काटेर पनि भ्याइसकेकी छु। सिँगै मजासँग पखालिसकेको हुनाले साइडमा राख्ने, हिटन गरेर एउटा कराईमा अलिकति तेल तताउने, तेल तोरीको भए एकदमै राम्रो। सुकेको खोर्सानी चाहिँ छुटाउनु नै हुँदैन रायोको सागमा, असाध्यै नै मिठो हुन्छ स्वाद। जब खोर्सानी रातो रातो भएर फुर्छ त्यसपछि चाहिँ रायोको साग ओइरिने। यदि हजुरहरूलाई रस राखेर खान मन लाग्छ भने चाहिँ यति बेला थोरै पानी राखेर मकैको पिठो राख्ने। भुक्लुक्क उम्लिसकेपछि रायोको साग ओइरिनु भयो भने चाहिँ तितो पनि हुँदैन, नरम हुन्छ। साग ओइरिसकेपछि मैले चाहिँ स्वाद अनुसार नुन राखेँ। यो चाहिँ फ्राई गर्ने भएको हुनाले मैले चाहिँ खोर्सानी पड्काइसकेपछि पानी नराखेकी हुँ। सिधै रायोको साग ओइरिएँ अनि यो साग त्यति धेरै तितो पनि छैन। अब यसलाई चाहिँ बिस्तारै केयरफुल भएर मजासँग चलाउने। अनि मैले चाहिँ अलि सानो भाँडो लिएछु। केही छैन, यो साग एकछिनमा नै घटिहाल्छ। हजुरहरूले चाहिँ अलि ठुलो भाँडोमा चट्ट फ्राई गर्नुभयो भने खेली खेली पाक्न पाउँछ। यसरी चाहिँ सुरुमा चलाउँदा अलिक गाह्रो हुन्छ, पछि चाहिँ सजिलै हुन्छ। हेर्नुहोस् त, साग चलाउँदा चलाउँदै आधा घटिसकेको छ भने अझै घट्छ यो चाहिँ। यो सुकेको खोर्सानी पड्काएको हुनाले रायोको सागको स्वाद चाहिँ भनेर भनि नसक्नु असाध्यै नै मिठो हुन्छ। हजुरहरूले चाहिँ अन्तिममा डल्ले खोर्सानी मिचेर पनि खानुहुन्छ, तर त्यो सुकेको डल्ले खोर्सानीलाई यति बेला फुरायो भने झनै मिठो हुन्छ। अब यो सागमा रहेको पानी चाहिँ मजासँग सुकाउनु पर्ने हुन्छ। त्यसैले गर्दा मैले एउटा सफा खलमा चाहिँ अब सागलाई चाहिने मेन मसला अदुवा कुट्छु। यो सागको मेन मसला भनेकै यो अदुवा मात्र हो। त्यसै गरी खोर्सानी मैले सुरुमै फुराइहालेँ। नुन भनेको चाहिँ नर्मल प्राय सबैले राख्नुहुन्छ। यो अदुवा पनि एकदमै मसिनो हुनुपर्छ भन्ने छैन, लगभग यतिको कुटिसकेपछि यो चाहिँ सागमा राख्नको लागि रेडी भइसकेको छ। खलबाट उठाएर सागमा राखिदिने। अब यो पुरै सागमा चाहिँ अदुवाको रस मजासँग लागिसकेपछि सागको बास्ना नै छुट्टै आउँछ। हेर्नुहोस् न, यो साग चाहिँ एकदमै फ्रेस भएको हुनाले फ्राई गर्दा पनि कति राम्रो देखिएको छ। तरकारी बनाउँदा सबैभन्दा मिठो चाहिँ हजुरहरूलाई के लाग्छ होइन, त्यसमध्ये मलाई चाहिँ रायोको साग चाहिँ हर दिन दिए पनि कहिले वाक्क आउँदैन। अब दालमाथि, गोलभेडाको अचारमाथि, आलु काउलीमाथि जेमा बनाए पनि यसरी फ्राई गरेको रायोको साग चाहिँ स्वादको हिसाब नै छैन, असाध्यै नै मिठो हुन्छ। अब यो साग चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई अझै सुक्खा खान मन लाग्छ भने चाहिँ चाउरिने गरी भुट्न सक्नुहुन्छ। मलाई चाहिँ ठिक्क पाकेको अनि अलिअलि रस हो कि हो कि जस्तो मात्र पनि एकदमै मनपर्छ, तर रस चाहिँ अलिकति पनि छैन, सबै सुकिसकेको छ। यसबाट निस्किएको पानी चाहिँ यो सागले नै सुक्यो भने चाहिँ सागको स्वाद चाहिँ बल्ल हामीले भने जस्तो मिठो हुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला, ताकि सबैभन्दा पहिला जति पनि मैले भिडियो राख्छु हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। मेरो यो सानोभन्दा पनि सानो प्रयासलाई यति बेलासम्म साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि मेरो Edible Quest by Durga Dhakal YouTube च्यानलमा नयाँ नयाँ रेसिपीहरू लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।